This program is brought to you by Pranic Healing Yoga Nepal Trust. No touch, no drug therapy.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
धर्म टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम बुद्धलाई चिनौमा म प्रस्तोता भिम बहादुर गुर्मछान मगरको नमस्ते। र आज मैले यहाँहरू समक्ष एक नयाँ अतिथिलाई निमन्त्रणा गरेको छु। भर्खर मात्रै हामीले नेपालमा बुद्ध धर्मको इतिहास विषयलाई लिएर धारावाहिक श्रृङ्खला डाक्टर केशवमान शाक्यसँगको 20वटा धारावाहिक श्रृङ्खला हामीले समाप्त गरिसकेका छौँ र त्यस पश्चात म यहाँहरू समक्ष आज एक फरक व्यक्तित्वलाई अतिथिको रूपमा निमन्त्रणा गरेको छु र उहाँ संविधान सभा सदस्य अर्थात् उहाँ सभासद पनि हुनुभयो र उहाँ एक राजनीतिज्ञ र हामीले हाम्रो कार्यक्रमको तर्फबाट भन्नुपर्दा सामाजिक अभियन्ताको रूपमा पनि हामीले उहाँलाई चिन्दछौँ र उहाँ हुनुहुन्छ योगेन्द्र घिसिङ र अतिथिज्यूलाई म कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद र सबैलाई नमस्कार पनि।
र अब कार्यक्रमको सुरुवात गर्दा अलिकति यहाँको आफ्नो परिचय आफ्नै मुखारबिन्दुबाट, कहाँ हो जन्म, यहाँको भनौँ न कुल, इतिहास, हुर्काई बढाई, शिक्षा अलिकति बताइदिनुहोस् न।
हजुर, फेरि धन्यवाद छ सरलाई। नाम योगेन्द्र घिसिङ भइहाल्यो। जन्म चाहिँ ललितपुर कोन्यसोम गाउँपालिकामा पर्छ अहिले। खास शङ्खु भनेर चिनिन्छ त्यो ठाउँलाई। हामी चाहिँ यो नगरकोट मण्डन देवपुरको नल्दुम तत्कालीन गणराज्यबाट ललितपुरको त्यो ठाउँमा गएको इतिहास भेटिन्छ। अध्ययन चाहिँ मैले राजनीतिशास्त्रमा एमए टियुबाट गरेँ। खासै त अब यिनै हो। र अहिले यहाँले भन्नुभयो जस्तै अब समाजको लागि केही गरौँ भन्ने एक खालको बुझाइ र एउटा यात्रामै छु भन्न रुचाउँछु म।
हुन त अब हाम्रो कार्यक्रमको नामै बुद्धलाई चिनौ भनेर हामीले राखेका छौँ, किनकि बुद्धको जुन एउटा दर्शन छ, उहाँको शिक्षा छ, त्यो आज विश्वभरि मननयोग्य छ, सबैले त्यसलाई पछ्याइरहेका छन्, अपनाइरहेको छ। हुँदाहुँदै पनि यहाँ चाहिँ अलिकति राजनैतिक पृष्ठभूमिबाट हुनुहुन्छ, के छ अलिकति आफ्नो राजनीतिक जीवनको सुरुवात र त्यसको अलिकति वर्णन गरिदिनुहोस् न छोटकरीमा।
46 सालको आन्दोलनले राजनीतिप्रतिको जागरुकता या एउटा प्रेरणा चाहिँ त्यो आन्दोलन नै हो भन्ने ठान्छु। 47 सालबाटै तत्कालीन अवस्थामा विद्यार्थी सङ्गठनमा आबद्ध भइयो। अब विगतको विषयमा अलिकति राख्नु भन्नु भएपछि अब त्यो समयमा त्यो परिस्थितिमा चाहिँ मैले सुरुवाती राजनीति चाहिँ अब
कता पढ्दै हुनुहुन्थ्यो त्यतिखेर?
गाउँमै हाम्रो चाहिँ मगरमा माध्यमिक विद्यालय, अहिले उच्च माविमा प्राविधिक शिक्षालय पनि छ। त्यहाँ अध्ययन गर्दै गर्दा कक्षा 7 मा पढ्दा म तत्कालीन समयमा चाहिँ नेवी सङ्घको इकाइ सभापति भनिन्थ्यो त्यो बेला भएँ र त्यसपछि मूलत वर्गीय र यो सामुदायिकगत दृष्टिकोणले खास गरी 54 सालबाट अलि माओवादी मुभमेन्टले आकर्षण गरेको म ठान्दछु। म 59 सालबाट भूमिगत भएर जनयुद्धमा सहभागी भइयो। 62 असोज 16 गते मकवानपुरको गढी को शिखर कटेरी भन्ने ठाउँमा तत्कालीन युनिफाइड कमान्डको घेराबन्दीमा परेर घाइते भएँ र घाइते गम्भीर प्रकृतिको घाइते नै भएँ।
ए
त्यो स्थितिमा चाहिँ तत्कालीन युनिफाइड कमान्डले गिरफ्तार गरियो। त्यसपछि यो विषय मेरो एउटा अब किताब पनि विमोचनको क्रममा छ। अलि लामो समय नै उपचाररत, खास गरी अब म संक्षेपमा भन्नुपर्दा त्यहाँबाट हेटौँडा हस्पिटल हुँदै भरतपुर र वीर हस्पिटलसम्म ल्याउने प्रबन्ध अहिले सोच्दाखेरि अब त्यो चाहिँ एउटा संयोगले त्यहाँसम्म आउने अवस्था भयो र शान्ति प्रक्रियापछि चाहिँ म खुल्ला उपचार मेरो सम्भावना भयो र 6 वर्ष वैशाखीमा हिँडियो र यस किसिमको एउटा गम्भीर घाइते अवस्था पार गर्दै आएँ र 2068मा ललितपुर जिल्ला खेलकुद विकास समितिको अध्यक्षको जिम्मेवारीमा नियुक्ति भएँ र 70 सालको दोस्रो संविधान सभामा ललितपुर जिल्लाबाट तत्कालीन एनएका माओवादीबाट चाहिँ प्रतिनिधित्व मैले गरेँ समानुपातिक निर्वाचन प्रणाली मार्फत र संविधान सभाभित्र संवाद तथा सहमति समिति तत्कालीन समयमा डाक्टर बाबुराम भट्टराईको सभापतिमा जो समिति थियो त्यो समितिमा पनि काम गर्ने अवसर मिल्यो। त्यस पछाडि सर्वजन लेखा समिति अनि केही संयोग हरू पनि भए, दुःखद नै भन्छु। खास गरी तत्कालीन समयमा पार्टी अध्यक्ष त्यो बेलाको हाम्रो प्रचण्ड पुष्पकमल दाहाल उहाँलाई चाहिँ प्रधानमन्त्रीको मतदान हुने क्रममा चाहिँ म बाहिर निस्केर फेरि भित्र आउँदै गर्दाखेरि बाहिरै परियो। त्यो खालको परिस्थितिहरू, त्यो कुनै उहाँलाई असहयोग अथवा मतदान नगर्ने भन्दा पनि यसलाई एक ढङ्गले एक्सिडेन्टको रूपमा मैले लिएँ र म लामो जान चाहन्न।
ए
खास गरी पार्टी लोकतन्त्र र विचारको सन्दर्भलाई लिएर तत्कालीन समयमा माओवादी पार्टीसँग विमति राख्ने क्रममा चाहिँ अन्ततः सांसद पद चाहिँ मेरो लगभग 4 महिना बाँकी नै थियो, मैले राजीनामा गरेर माओवादी पार्टीबाट अलग भएँ र अहिले उपयुक्त ढङ्गबाट नेपाली राजनीतिलाई अझै सेवा गर्नुपर्छ भन्ने हिसाबले चाहिँ लिएको छु। खास यति नै राख्न चाहन्छु।
अब जस्तो स्कुले जीवन अर्थात् भनौँ विद्यार्थी जीवन जुन एक हिसाबले कलिलो सोच मानसिकता हुन्छ, प्रायः त धेरैले कुरा वास्तविकता के हो भन्ने पनि बुझ्न सकिरहेको हुँदैन। त्यो अवस्थामा राजनीतिकपट्टिको झुकावमा यहाँलाई कुन कुराले बढी हटटच गर्यो, केले चाहिँ तान्यो जस्तो फिलिङ गर्नुहुन्छ अहिले?
मैले अघि पनि अलिकति त यहाँले राखेँ। 2046 सालको जनआन्दोलनको मेरो गाउँ र विद्यालयमा राम्रो प्रभाव थियो। खास गरी त्यो समयमा व्यवस्था परिवर्तनको लागि हुने नारा जुलुसहरू, बहसहरूले चाहिँ अलिकति हामीले पनि गर्नुपर्छ भन्ने पनि भयो। दोस्रो पारिवारिक पृष्ठभूमिको हिसाबले पनि मेरो हजुरबुबा को बुबा पनि उहाँ त्यो समय चाहिँ मुखिया तालुकदार भन्ने हुन्थ्यो राणा शासनकालमा। त्यसको निरन्तर रूपमा हजुरबुबा पनि मुखिया नै हुनुभयो। त्यसपछि प्रधान पञ्च तत्कालीन समयमा, अनि बुबा पनि निरन्तर वडाध्यक्ष र राजनीतिसँग आबद्धताले पनि अलिकति केही राजनीतिक वातावरणको केही प्रभाव भयो। मुख्यतः मलाई चाहिँ यो सरकार राज्य सत्ता व्यवस्थाको सन्दर्भमा जुन 46 सालमा गर्मागर्मी, खास गरी त्यो समयमा तत्कालीन वामपन्थी गतिविधि पार्टीहरूको एक्टिभिटीसँगै चाहिँ 46 सालको आन्दोलनले चाहिँ त्यतिखेर उठान हुने विषयवस्तुहरू, खास गरी पञ्चायत नराम्रो, पञ्चायतले गर्दाखेरि देशको विकास भएन, जनताले अधिकार पाएन, यो बहुदल अथवा संसदीय व्यवस्था प्राप्तिपछि चाहिँ धेरै परिवर्तन हुन्छ भन्ने कुराहरू बहस चल्दै गर्दाखेरि चाहिँ हामीले पनि अथवा मैले पनि अलिकति यस्तो क्रियाकलापमा काममा चाहिँ भूमिका निभाउन पाए राम्रै हुन्थ्यो होला, अथवा म पनि लागौँ भन्ने खालको चाहिँ एउटा
नराम्रो। अझ भनौँ एउटा सामाजिक जुन व्यवस्था छ, हाम्रो चलन, हाम्रो गाउँघरमा, हाम्रो समाजमा हुने जुन एक प्रकारको महत्त्व, एक प्रकारको जुन बुझाइ जुन कता कता नमिलेको जस्तो, चित्त नबुझेको जस्तो, समाजमा हुने एक प्रकारको समानता असमानताको विषयमा अलिकति चित्त नबुझेको जस्तो, नमिलेको जस्तो, यिनै कुराले गर्दा प्रभाव परेको सायद हुनुपर्छ।
हो एकदमै हो हो एकदमै एकदमै बस एकदमै
किनभने जेनेरली सानो कलिलो दिमागमा ती कुराहरूले बढी छिटो छाप पार्ने पनि हुन्छ।
हो एकदम सही।
अब यहाँ त स्वाभाविक रूपमा तामाङ समुदायबाट हुनुहुन्छ, के छ अब हुन त अहिले आएर त अब अलिकति परधर्मको प्रभावहरू, हिन्दूकरणको चाहिँ प्रभावहरू धेरै बढेको छ। पहिलादेखि यहाँको कस्तो थियो परम्परागत जुन धार्मिक परम्परा, रीतिथिति मान्ने, अहिले कस्तो छ? पहिला कस्तो थियो, अहिले कस्तो छ?
अहिले खास गरी समुदायगत हिसाबमा यहाँले जो तामाङ समुदाय र हाम्रो संस्कार संस्कृतिको अवस्थाको कुरालाई जो उठाउनु भएको छ, एकदमै यो संवेदनशील विषय हो। तामाङ समुदायको सभ्यताको एउटा इतिहासलाई केलाएर हेर्दाखेरि खास गरी भाषागत सन्दर्भमा जस्तोसुकै जटिल परिस्थिति, कुन मानेमा जटिल परिस्थिति भन्दाखेरि राज्यले समय समयमा ठोस खालको अभिभावकीय जिम्मेवारी चाहिँ नदिएको समुदाय कालान्तरमा मासिनेसम्म परेको समुदाय मासिनेमा यो सबै प्रतिकूलताको बिचमा पनि आफ्नो भाषासँगै चाहिँ रीतिरिवाज संस्कारहरू तामाङ समुदायले संरक्षण गरिराखेको छ। र अहिले पनि हाम्रो यो जीवन चक्रमा जन्मदेखि मृत्युसम्मको सबै त्यो समयमा चाहिँ तामाङले आफ्नो संस्कार संस्कृतिमै त्यो कुराहरू गर्ने गर्दछन्। र धार्मिक हिसाबले सुरुको समय बोन संस्कृतिको बढी परम्परागत छाप पक्कै पनि थियो र अहिलेसम्म अथवा खास गरी बुद्धिज्म या हाम्रो बुद्ध धर्म, बौद्ध धर्म भनौँ न, खास गरी बौद्ध धर्म को जुन समयबाट चाहिँ देखि यो धर्मलाई अङ्गीकार गर्ने, आत्मसात गर्ने परम्परा सुरु गर्यो, अहिलेसम्म पनि तामाङ समुदायले अत्यन्त श्रद्धाका साथ त्यो परम्परालाई बोकिरहेको छ।
अहिले हामी यसलाई निरन्तरता दिने नै छौँ। अहिले हामी छोटो विश्राममा आइपुगेका छौँ। दर्शकवृन्दहरू कतै नजानुहोला, हामी पुनः आउने नै छौँ। अहिले छोटो ब्रेक।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाई हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शकवृन्दहरूलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु। र अघि यहाँले प्रश्नको उत्तर त सायद अब राम्ररी दिइसक्नु भएको छ, तर अलिकति त्यो बिचको कुरामा जस्तो मासिन्याको कुराहरू गर्नुभयो, वास्तवमा एउटा यस्तो कथन छ नि, तामाङहरूले चाहिँ के अरे गाई खाने, अब यो प्रश्न भन्नुपर्दा, अनि अरू जो अरू मगर गुरुङहरू भन्नेहरू चाहिँ नखाने भएको हुनाले उनीहरूलाई चाहिँ नमासिन्या, तामाङहरूले चाहिँ आफ्नो त्यो नछोड्ने पहिलाको हुनाले मासिन्यामा राखेको भन्ने कुराहरू पनि कताकति अहिले सुन्नमा आउँछ। कि यस्तै हो त, वास्तवमा के हो यो?
यो अत्यन्त गम्भीर विषय नै हो। खास गरी अब इतिहासको खण्डको विश्लेषण गर्ने र अब सबैलाई कसरी समानता दिलाउने भन्ने हामी अहिले एउटा श्रृङ्खलामै छौँ जस्तो लाग्छ।
एकदम एकदम।
यहाँले भन्नुभयो जस्तै मैले संक्षेपमा, अब समय अभाव पनि हुन्छ हामीसँग, खास गरी नेपालको संरचनागत बनोटलाई अलिकति हामी हेर्दाखेरि अब तामाङ समुदायको परम्परा र इतिहास पनि अझ कति उजागर हुन पनि बाँकी देखिन्छ। खास गरी गोपाल वंशीहरूको सुरुवातको समयमा चाहिँ नागवंशीहरू थियो अथवा तामाङ समुदायले भर्खरै लोछार मान्दै गरी मञ्जुश्री सम्मतमा टेकेर लोछार हामी मनाइरहेका छौँ एक ढङ्गको, अब यो भर्खरको कुरा हो। त्यसरी हेर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकामा यदि मञ्जुश्रीले चोबारको डाँडा काटेर यहाँ खेतीयोग्य बस्ती र एउटा चाहिँ सहर बसालेको इतिहास जो हामी स्वीकार्छौँ भने तामाङ समुदाय चाहिँ त्यो समयदेखिकै यहाँको आदिवासी हो भन्ने कुरा चाहिँ वस्तुसङ्गतै लाग्छ अथवा छ भनेर हामीले ठान्नुपर्छ।
छ।
अब नेपालको एकीकरणको दौरानमा म भौगोलिक एकीकरणलाई मेरो व्यक्तिगत हिसाबले म सकारात्मक रूपमा लिन्छु। यद्यपि पुरानो बासिन्दाको कुरो गर्दाखेरि 5 समुदायहरू यहाँको ऐतिहासिक पुरानो बासिन्दा भनेर इतिहासमा हेर्दाखेरि अलिकति त्यो देखिन आउँछ। खास गरी बागमती प्रदेश या काठमाडौँ उपत्यकामा चाहिँ तामाङ नेवारहरू, त्यसपछि त्यो रेन्जभित्रै खास गरी गण्डकमा गुरुङहरू, राप्तीमा मगर समुदाय, कपिलवस्तु गणराज्यलाई अलिक केन्द्रित गरेर हेर्दाखेरि थारू समुदायहरू र कर्णाली र सुदूरपश्चिममा चाहिँ खसहरू त्यहाँका आदिवासीहरू देखिन्छ भने जनकपुर र अहिलेको मधेस प्रदेशको रेन्जलाई, एरियालाई हेर्दाखेरि खास गरी मधेसी समुदाय हामी राम सीता होइन देखेका हामी हिस्ट्री पाउँछौँ।
खसहरू।
त्यहाँको बासिन्दाहरू चाहिँ मधेसका हाम्रो मधेसी समुदायलाई हामी आदिवासीकै रूपमा मान्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी बनेपाबाट तर्दै गएर जुन कोशी लाइनबाट हेर्दै जाँदाखेरि इलामको एरियासम्म फैलिएको किराँतहरू यहाँको आदिवासीहरू हुन्। त्यो समुदायको आफ्नै राष्ट्रियताहरू थियो। अहिले पहिचान मार्फत यसलाई अझ सुव्यवस्थित गरौँ अथवा तत्कालीन शासक पृथ्वीनारायण शाहले साझा फुलबारी भनेर भनेको कथन जो छ, साँच्चीकै फुलबारी बनाउने भन्ने कुरालाई अहिले पनि चुनौती छ। र इतिहासको दौरानमा चाहिँ यो महत्त्वपूर्ण समुदायहरूको एकीकृत गर्ने, एकता दिलाउने, सम्मान गर्ने भन्दा पनि तत्कालीन राज्यले जो समुदाय चाहिँ राज्य सत्ताको वरिपरि बहुसङ्ख्यक छ, जुन समुदायले आफ्नो स्वाभिमानको कुरा उठाए, जुन समुदायले आफ्नो अस्तित्व बचाउको लागि प्रतिरोध गरे, अथवा जुन समुदायले चाहिँ एउटा पूरक ढङ्गबाट आफूलाई प्रस्तुत गर्न खोज्यो, त्यो समुदाय चाहिँ निश्चित रूपमा तामाङ समुदाय भएको पाइन्छ। खास गरी काठमाडौँ उपत्यका तत्कालीन राज्यको केन्द्र वरिपरि रहेको तामाङ समुदायहरू एकीकरणको दौरानमा पनि तामाङ समुदायले आफ्नो अस्तित्वको सन्दर्भमा, स्वाभिमानको सवालमा होइन, त्यो त एउटा जिउँदो जाग्दो एउटा समुदाय सबै हो। यद्यपि तामाङको खण्डमा चाहिँ तत्कालीन शासक र पछि जङ्गबहादुरहरूको समयमा समेत चाहिँ आफ्नो बारेमा प्रतिरोध गर्ने, आफ्नो बारेमा विषयवस्तु उठाउने र एक ढङ्गले चाहिँ त्यो कुरो उठाउँदै गएपछि चाहिँ यो समुदायले दबाउनुपर्छ, यिनीहरूलाई चाहिँ अब राज्यको तर्फबाट चाहिँ मासिन सकिने, राज्यले मन लागेको बेला चाहिँ मार्न सकिने, बेचबिखन गर्न मिल्ने अनि राज्यले दिन सक्ने सुविधाहरू खास गरी जागिरको सन्दर्भमा पनि तपाईँको भरिएभन्दा माथि नदिने, यो खालको जुन कुराहरू इतिहासमा छ, यो हुनमा चाहिँ खास गरी तत्कालीन शासकको कमजोरी हो। तत्कालीन शासकले साँच्चीकै साझा फुलबारी बनाउने संरचना, सिद्धान्त, नीति, दर्शनलाई अगाडि बढाएर गएको भए नेपालको धेरै ठुलो प्रगति, उन्नति अवश्य पनि यो बेलासम्म भइसक्थ्यो। तर त्यो बेला चाहिँ मुठीभरको पारिवारिक शासन चलाउनको लागि जनमत, लोकतन्त्र, अहिले हामी लोकतन्त्र भन्छौँ, लोकतान्त्रिक प्रणालीबाट जनताको चाहिँ मन जित्ने, जनताको शासन हुनुपर्ने जुन आवश्यकता थियो, त्योभन्दा धेरै टाढा गरेर खास गरी चाहिँ पारिवारिक शासन, जहानीय शासनहरू चलाउने क्रमभित्र चाहिँ गरेको एकदम बर्बरता, एक खालको चाहिँ अपराधै थियो र त्यो हिसाबले हुन पुग्यो। त्यो इतिहासको लागि अत्यन्त दुःखद ती निर्णयहरू हुन्, क्षणहरू हो। र अहिले पनि त्यो पीडा, त्यो खालको चाहिँ गलत कामको चाहिँ एउटा खालको गलत जुन भयो त्यसको असर अहिले पनि छ। र हामीले यो इतिहासमा अब यस्ता चिजहरूको चाहिँ बाट पाठ सिकेर फेरि पनि चाहिँ विविधतामा एकता ल्याउनको लागि सम्पूर्ण समुदायहरू उदारतापूर्वक पूरक ढङ्गले जाने मानसिकता विकास गर्नुपर्ने पनि देखिन्छ।
हुन त अहिले अब त्यो 1910 को ऐनलाई सुन्दा अचम्म जस्तो पनि हामीले फिल गर्छौँ। जस्तो कि अब अहिले त्यसलाई चाहिँ अहिलेका सरकार सत्ताधारीहरूले आलटाल गर्ने जस्तो, नसुनेको जस्तो गरेको पनि देखिन्छ। तर वास्तवमा भएको त त्यही थियो, होइन? अब अहिले पनि हेर्ने हो भने हाम्रो देशमा जुन तरिकाले चाहिँ यो पुरातन प्राचीन समयदेखि मान्दै ल्याएका संस्कृति परम्पराहरू, संस्कारहरू, धर्म का कुराहरू छन्, ती कुराहरू अझै पनि जनताहरूले नबुझेको हो कि वा चाहिँ बुझ्न नचाहेको हो कि, किन अब त स्वतन्त्रता भइसक्यो, तर पनि त्यो खालको आवाज अझैसम्म जान सकेको छैन। यसलाई कसरी लान सकिएला जस्तो यहाँले अनुभव गर्नुहुन्छ?
खास गरी 72को संविधानले यो हाम्रो भाषा संस्कृतिको सन्दर्भमा धेरै बहस छलफलहरू जो चल्दै आएको थियो, यसलाई संस्थागत रूपमा केही दिशानिर्देश त अवश्य गरेको छ, विभिन्न आयोगहरू बनेका छन्। सँगै चाहिँ जुन हिसाबबाट यहाँले भन्नुभएको जस्तै चाहिँ हाम्रो मौलिक परम्परा, भाषा, संस्कृति जुन स्तरमा विकास हुनुपर्ने, अगाडि बढ्नुपर्ने कुरा हो। मुख्यतः यो राज्य सत्ताले पनि अहिले चाहिँ सोच्नुपर्ने कुरा अथवा चाहिँ सरकारकै यसमा ठुलो जिम्मेवारी हुन्छ। म यसमा चाहिँ के भन्न चाहन्छु भने यो पहिचानको सन्दर्भमा, यो सभ्यताको सन्दर्भमा नेपालको राजनीतिक पार्टी अथवा सामाजिक सङ्घ संस्थाहरूमा पनि कसरी जाने भन्ने कुरा अलिकति अन्यलमै देखिन्छ। एउटा अत्यन्त शास्त्रीय हिसाबले बहुल राष्ट्रसम्म, छुट्टै राष्ट्रसम्मको परिकल्पनाको कुरालाई लिएर कुरा उठान गरिने कोसिस भइरहेको देखिन्छ भने अर्कोतिर चाहिँ खासै चाहिने केही होइन, अहिले जे जति भइरहेको छ यतिकै हो, योभन्दा थप खास केही हुनु जरुरी होइन भन्ने टाइपको खास गरी नेपाली काङ्ग्रेस, एमाले र अहिले त माओवादी पार्टी समेत चाहिँ त्यो ढर्रमा उभिरहेको देखिन्छ।
देखिन्छ।
र मेरो यो सन्दर्भमा चाहिँ भनाइ के हो भन्दाखेरि यहाँले भन्नुभयो जस्तै नेचुरल्ली खास गरी स्पष्ट रूपमा हामीले कोट गर्नु पर्दाखेरि जनजाति, मधेसी मुस्लिम समुदायको महान सभ्यता छ। त्यो सभ्यताको लागि राज्यले चाहिँ तत्कालै गर्नुपर्ने काम या व्यवहारिक काम भनेको चाहिँ संस्कृति मन्त्रालयले पुनर्संरचना गर्न जरुरी छ। संस्कृति मन्त्रालयले यसरी पुनर्संरचना गर्ने कि अत्यन्त शक्तिशाली मन्त्रालयको रूपमा यसलाई विकास गर्ने र वडा स्तरसम्म संस्कृति मन्त्रालयले लाने र प्रत्येक वडामा
प्रमुख कुरा चाहिँ अब संस्कृतिसँग रिलेटेड कुरा भएको हुनाले संस्कृति
एकदम प्रत्येक वडामा चाहिँ जसरी शिक्षा स्वास्थ्यलाई तलसम्म विस्तार भएको छ
अन्य पनि त छँदैछ छनु त, तर संस्कृतिको कुरामा किन संस्कृतिको त ठुलो प्रभाव पर्छ।
छँदैछ। एकदमै संस्कृतिको लागि भनेको अहिले हजुरको संस्कृति मन्त्रालय भनेको नाममात्रको मन्त्रालय भएको छ। भनेपछि मैले अलिकति यहाँलाई चाहिँ म दुईटा मात्र बात।
अहिले हामी छोटो एउटा कमर्सियल ब्रेकमा छौँ, फेरि पनि हामी आउने नै छौँ। दर्शक मित्रहरू कतै पनि नजानुहोला, हामी छोटो कमर्सियल ब्रेकमा छौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
तपाईँ हेर्दै हुनुहुन्छ धर्म टेलिभिजन, नेपाल मगर बौद्ध सेवा समाजको प्रस्तुति कार्यक्रम बुद्धलाई चिनौ।
दर्शक वृन्दहरूलाई कार्यक्रममा फेरि पनि स्वागत गर्दछु। र अब भनौँ न, हाम्रो कार्यक्रमको म्यान्डेट अनुसार हाम्रो कार्यक्रम आफैमा हामीले बुद्धलाई चिनौँ भनेर भन्दै गर्दा बुद्धको दर्शन, बुद्धको शिक्षा, बुद्धको विचार विश्वभरि गइरहँदा यति पुरातन, यति प्राचीन शिक्षालाई हामीले यो देशको संस्कृतिसँग, राजनीतिसँग, यो देशको आर्थिक स्रोतसँग यदि जोड्ने हो भने पक्कै पनि नेपालले समृद्धि शिक्षामा होस्, विकासमा होस्, पक्कै पनि गर्न सक्थ्यो होला। यहाँलाई के लाग्छ, यो अलि अपुरो भएको हो कि वा यसलाई कसरी यसको उत्थान गर्न सकिएला भन्ने विषयमा यहाँको के विचार छ?
धेरै महत्त्वपूर्ण यो विषय हो। अघि हामी यो संस्कृति मन्त्रालयको पुनर्संरचनाको कुरा गर्दाखेरि खास गरी संस्कृति मन्त्रालयभित्रै लुम्बिनी हुँदै सम्पूर्ण नेपालको धार्मिक, सांस्कृतिक, भाषिक क्षेत्रहरू पर्दछ। खास गरी म यहाँको यो सवाललाई यो बुद्धको सन्दर्भमा बुद्ध अत्यन्त महान व्यक्तित्व हुनुहुन्छ। उहाँको बारेमा हामीले अब छोटो समयमा धेरै जति बोले पनि अपूर्ण नै हुन्छ, तर संक्षेपमा नेपाल यस्तो ऐतिहासिक देश, खास गरी बुद्धको एउटा त्याग जो चाहिँ राजगद्दी, तत्कालीन राजगद्दीले त्याग गर्ने तपस्या, त्यत्रो कठोर तपस्या, त्यसपछि प्राप्त भएको बुद्धत्व ज्ञानलाई चाहिँ लामो सङ्घर्षले मानव जातिको त्यो स्तरसम्म उहाँको समय प्राप्त पुर्याउनु भयो र अहिले चाहिँ विश्वमा जुन प्रभाव छ, खास गरी अब नेपालले बुद्ध जन्मेकोमा गर्व गर्दै विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई बुद्ध जन्मेको देशमा चाहिँ भित्राउने र नेपालको इतिहासमा बौद्ध धर्मलाई जुन न्याय मिलेन, अब त्यो खालको कमजोरी पनि हाम्रो राज्य र हाम्रो जिम्मेवारहरूले त्यो गर्नु भएन। र तपाईँले भन्नुभयो जस्तै बुद्धको जुन ऐतिहासिक विरासत छ, विश्वभरिका बौद्ध धर्मावलम्बीहरूलाई चाहिँ नेपाल चिनाउने, नेपालको पर्यटन मार्फत आर्थिक र एउटा खालको पहिचान विश्वभरि दिन सकिन्छ। र नेपालभित्रको बौद्ध धर्मावलम्बीहरूलाई उहाँहरूको आस्था जुन छ त्यो आस्था बचाउन पनि राज्यले ठुलो लगानी, खास गरी यहाँ मैले अघि यो मन्त्रालयको पुनर्रचना कुन मानेमा हो भने नाममात्रको मन्त्रालय राख्ने, तल्लो वडा स्तरसम्म बस्तीसम्म पनि विस्तार छैन। अर्को तपाईँको चाहिँ नगण्य बजेट राखेर हुन्न। अहिलेको बजेटमा साँच्चै भन्नु हो भन्दाखेरि अत्यन्त ठुलो परिणामको गुणात्मक बजेट राख्नुपर्छ। यसरी जाँदाखेरि नेपालको समग्र पहिचानको हिसाबले, विश्व पहिचानको हिसाबले, आर्थिक परिवर्तनको लागि, समृद्धिको लागि निश्चय पनि बुद्धको चाहिँ हामी ठुलो मतलब उहाँ मार्फत चाहिँ राहत लिन सक्छौँ। त्यो देशलाई फड्को मार्ने अवस्था हुन्छ। त्यसमा चाहिँ जिम्मेवार भनेको नेपाल सरकारै हो, यहाँको राजनीतिक दलहरू, सामाजिक सङ्घ संस्था तथा चाहिँ आम नेपाली जनता यसमा चाहिँ जागरुक र एकबद्ध हुन जरुरी देखिन्छ।
अब हामी चाहिँ बुद्धको कुरा नगरी बस्न सक्दैनौँ। किन सक्दैनौँ भने एक त हामी नेपाली नागरिक, त्यो जिम्मेवारी, अर्कोतिर प्राचीन समयदेखि बुद्धभूमि नेपाल, अर्कोतिर यति विश्वले चाहिँ मन पराइरहेको, रुचाइरहेको उहाँको विचार, शिक्षा, दर्शन, उहाँको अभ्यास हैन, समाजलाई, मानिसलाई, प्राणी मात्रलाई चाहिने उहाँको विचार कतै कतै तिनै पुरातनवादी परम्परा मान्नेहरूले मात्रै बचाउन खोजे जस्तो, अनि सरकारको तर्फबाट अथवा अरू अरू अन्य समुदायबाट चाहिँ त्यसलाई मास्न खोजे जस्तो, व्यवस्था गर्न खोजे जस्तो, त्यसलाई नरुचाए जस्तो, सरकारले त्यसमा कुनै चासो नदिए जस्तो, एकतिर राम्रो, एकतिर गर्व पनि गर्नुपर्ने, आइकन पनि मान्नुपर्ने, अर्कोतिर फेरि व्यवस्था पनि गर्नुपर्ने, यो कस्तो एक प्रकारको असामञ्जस्य जस्तो क्या, नमिलेको।
एकदमै यहाँले भन्नुभएको असमञ्जस्य नै देखिन्छ। यसको कारण भनेको इतिहासमा हामीले खास गरी न्याय गर्न सकेन। बुद्धको नेपालमा ठुलो बुद्ध शिक्षाको प्रभाव थियो। खास गरी खस समुदाय पनि 8औं शताब्दीसम्म बौद्ध मार्गी नै थिए। पछि इतिहासको लामो विवेचनामा त नजाउँ, शङ्कराचार्य लगायत केही हिन्दूवादी कट्टरपन्थीहरूद्वारा चाहिँ आक्रमणै भयो। र दोस्रो नेपालको शासक वर्गहरू, खास गरी हिन्दू धर्मसँग आस्था राख्ने शासक वर्गहरूले जब नेपालले रुलिङ गर्न थाल्यो, शासन गर्न थाल्यो, उहाँहरू अत्यन्त यहाँको इतिहासलाई नामेट गर्ने ढङ्गले हिन्दू राज्यको घोषणा अनि बौद्ध मार्गीहरूमाथि एक ढङ्गको शोषण, ठाउँ ठाउँमा भएको गुम्बाहरूलाई चाहिँ भुटानिज लामाहरूलाई चाहिँ हस्तान्तरण गरिदिने, चिनिया लामाहरूलाई दिने, तत्कालीन समुदायहरूले जुन बौद्ध मार्गीहरूले चाहिँ जुन ठाउँमा नेतृत्व गरिरहेको, जस्तो उदाहरणको लागि बौद्धमा रहेको चाहिँ स्तूपा जुन मेलम्ची घ्याङगुठी भनेर अहिले चिनिन्छ, त्यहाँ कुनै बेला लामाहरूकै चाहिँ नेतृत्वमा त्यो काम हुन्थ्यो। स्वयम्भू पनि लामा पनि तामाङ लामाहरूबाट स्वयम्भूको पनि हामी त्यो देख्छौँ। त्यसरी हेर्दाखेरि इतिहासको खण्डमा चाहिँ दमन गर्ने, निषेध गर्ने, एक जाति एक भाषा एक धर्मको जुन खालको निरङ्कुशता लादियो, अब त्यसको प्रभाव हो। तर अहिले स्थितिमा त फेरि धर्मनिरपेक्ष भनिसकेपछि सबै धर्मको समान अवसर हुने स्थितिमा चाहिँ खास गरी बौद्ध धर्मावलम्बीहरूले पनि समय सापेक्ष आफ्नो संस्कार संस्कृति, खास गरी म चाहिँ के भन्छु भने अहिले पनि ती हामी जुन तामाङ समुदायले खास गरी बौद्ध ग्रन्थहरू चाहिँ आफ्नो समुदायको लिपि नेपाली भाषामा या चाहिँ तामाङ भाषामा भन्दा पनि सम्बोटा लिपि, खास गरी म त्यो यो विषयमा त्यति ज्ञान त चाहिँ होइन, टिबेटियन लिपि मार्फत पनि कर्मकाण्डी भइरहेको अवस्थामा टेक्निकल्ली त यो बौद्ध धर्मावलम्बीहरूले पनि एउटा कमजोरी गरिरहेको छ। बुद्धको अत्यन्त राम्रो एउटा दर्शनलाई पनि जसरी क्रिस्चियनिटीले चाहिँ यहाँको कम्युनिटी अनुसारले त्यहाँको स्थिति हेरेर उसले चाहिँ मुभ गर्यो, परिचालित गर्यो र मानिसहरूलाई आकर्षित गर्यो, सङ्गठित गर्न सक्यो। इभन हिन्दूजममा पनि त्यो समस्या देखिन्छ। संस्कृत भाषाको चाहिँ श्लोकहरू हुन्छ, चाहिँ तपाईँको चाहिँ ग्रन्थहरू हुन्छ, अनि एउटा कर्मकाण्डी गरियो, अनि बहुसङ्ख्यक हिन्दू धर्मावलम्बीहरूले पनि के हो कसो हो भन्ने कुरा छैन।
अतपत्तो छैन।
अनि बौद्ध धर्मावलम्बी पनि ठुलो त्यो चाहिँ मैले समस्या देख्छु। किन भन्दाखेरि कर्मकाण्डी हुँदै गरेको हुन्छ, त्यो भाषै बुझिरहेको हुँदैन उसले। त्यसैले खास गरी सम्बन्धित समुदायले आफ्नो मातृभाषामा चाहिँ बुझ्ने भाषामा त्यसलाई चाहिँ ट्रान्सलेट गर्ने होइन, अरू अनुवाद गर्ने र स्वयं नेपाली भाषामा चाहिँ हुनु पर्यो। तर पहिलाभन्दा अहिले चाहिँ नेपालमा राम्रो चाहिँ के भएको छ भने यो संविधानमा हस्ताक्षर गरेको एउटा सदस्यको नाताले पनि म भन्न चाहन्छु, धर्मनिरपेक्ष मुलुकमा एउटा धर्म मात्र ठुलो, एउटा धर्मले चाहिँ ठुलो मान्यता पाउने, एउटा धर्मको मात्र शासन हुने भन्ने टाइपको हिजोको मनोविज्ञान शासकहरूको जो एक खालको कमजोरी हुन पुग्यो उहाँहरूबाट, त्यो चिजले चाहिँ संविधानले सच्याउने काम भएको छ। अब चाहिँ जुन सम्बन्धित धर्मावलम्बीहरूको अनुयायीहरू जो छ उहाँहरू पनि एउटा चेतना र जागरुकता आउनु पर्यो। फेरि यो सबै गर्ने चाहिँ राज्य सत्ताकै भूमिका हुन्छ। जस्तो गुम्बा विकास समिति भन्ने छ, तर उहाँहरूले बजेटै छैन, उहाँहरूले स्ट्राटेजी बनाउनुहुन्छ, कार्यनीति रणनीति चाहिँ छ। अब देशभरि गुम्बा बढाउने यस्तो, जस्तो उदाहरणको लागि मलाई अलिकति याद आयो, यो नजिकै चाहिँ एउटा बौद्ध एकाडेमी, बुद्ध एकाडेमी भन्ने छ यो नजिकै। त्यो कालान्तर अहिले त्यसमा अलिकति म के यो तपाईँको मिडिया मार्फत एउटा विरोधाभास एउटा खालको चाहिँ विषय भइरहेको छ। त्यहाँ चाहिँ अखिल नेपाल हिमाली बौद्ध सङ्घ भन्ने एउटा संस्थालाई 30 सालबाटै चाहिँ तत्कालीन राजाले यो बुद्ध धर्मको प्रमोटको लागि, लामाहरू उत्पादनको लागि फन्डिङ गरेको रहेछ। पछि तपाईँको 38 सालमासम्म 18 लाख पैसा आयो, 41 सालमा जग्गा किन्ने काम हो। तर पछि चाहिँ जुन केन्द्रीय गुम्बा बनाउने कन्सेप्ट हो त्यो नबनाइकन अहिले पनि तपाईँको अरबौँको सम्पत्तिमा चाहिँ एकदम मिडियाबाजी पनि भइरहेको देखिन्छ। यहाँ चाहिँ दुई ठाउँमा रहेछ, एउटा चाहिँ नयाँ बस्ती, बौद्ध नयाँ बस्तीमा, अर्को चाहिँ बुद्ध एमेको नाममा जोरपाटी, माथि जोरपाटीमा लगभग चाहिँ तपाईँको त्यो खालको हिजो प्रयासहरू पनि प्रष्ट भइरहेछन्। यसरी चाहिँ म सारमा के राख्न चाहन्छु भने तिनै तहको सरकार, चाहे सङ्घीय सरकार होस्, प्रदेश सरकार होस्, स्थानीय सरकार, यसमा स्थानीय सरकारको ठुलो भूमिका हुन्छ। स्थानीय सरकारको हातमा चाहिँ अहिले ठुलो बजेट पनि छ। संस्कृतिलाई ठुलो एमाउन्ट स्थानीय सरकारले चाहिँ बजेट छुट्याउने र जुन समुदाय, खास गरी हामी बुद्ध धर्मको कुरा गर्दाखेरि बौद्ध धर्मावलम्बीहरूलाई अफिसियल रिकग्नाइज गर्नु पर्यो स्थानीय सरकारले।
अब जस्तो अहिले जस्तो धर्मनिरपेक्षताको कुरा गर्दै गर्दा अब हामीसँग समय त अब सकिसकेको छ, तैपनि छोटोमा अब सरकार पक्षका अर्थात् बुद्ध धर्म अन्य धर्म सबै मिलेर बस्नु परेको अवस्था छ।
अब क्रिस्चियनहरूको पनि त्यत्तिकै हाबी छ, हिन्दूहरूको त झन् सरकारै छ, बुद्धको फेरि पुरातन एउटा परम्परा छ। अब यसलाई कसरी सिङ्क्रोनाइज गर्ने, कसरी मिलाउने? छोटोमा, एकदम छोटोमा, हामीसँग समय छैन।
सबै धर्मप्रति राज्यको समान नीति र व्यवहार चाहिन्छ र त्यो आस्थालाई चाहिँ व्यवहारिक रूपमा संरक्षण गर्नको लागि नीति कार्यक्रमै प्रमुख कुरा हो। नीति कार्यक्रममा चाहिँ ऐतिहासिक रूपमा हिजो कुनै धर्म विशेषलाई निषेध गर्ने, कुनै धर्म विशेषलाई रोक्ने, कुनै धर्म विशेषमाथि आक्रमण गर्ने जो नेपालको दुर्भाग्यपूर्ण इतिहास छ, त्यो इतिहासको पाठ सिकेर चाहिँ नेपाली जनताले रुचाएको, नेपाली जनताले चाहिँ अङ्गीकार गरेको सबै धर्मको सम्मान हुन्छ। खास गरी बुद्धको कुरो गर्दाखेरि विश्व मानव जातिलाई जुन नेतृत्व शान्तिको लागि धार्मिक रूपमा अरबौँ विश्वका चाहिँ मानव जातिलाई आस्थाको केन्द्रको रूपमा बुद्ध धर्म स्थापित भएको छ, त्यो चिजलाई आत्मसात गर्दै नेपालको सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई सम्मान गर्ने, उहाँहरूलाई चाहिँ राज्यको तर्फबाट समान व्यवहार गर्ने, स्रोत साधन उपलब्ध गराउने र नेपाल बुद्ध जन्मेको देश भनेर विश्वमा चाहिँ यसको जुन फाइदा हामी लिन सक्छौँ, जुन गर्व र यसको चाहिँ प्रतिष्ठा बढाउन सकिन्छ, त्यसमा कुनै पनि कसर नराखिकन अगाडि बढ्नुपर्छ। त्यो गर्दै जाँदाखेरि फेरि तपाईँले हामीले चाहेको जस्तो साँच्चीको विविधताको एकता हुने, सबै धर्मले न्याय पाउने, सबै संस्कृतिले न्याय पाउने र सबैको चाहिँ समान विकास हुने, अर्थात् चाहिँ सबैको पहिचान चाहिँ दिने स्थिति बन्छ। यहाँले चिन्ता जाहेर गर्नुभएको जस्तै यहाँलाई अथवा चाहिँ एउटा खालको सोलुसन जुन चाहिँ देख्नुभएको छ त्यो अत्यन्त गम्भीर र सही कुरा हो। त्यसमा हामी सबै चाहिँ लाग्न सक्नुपर्छ भन्ने देखिन्छ।
अब हामी यो देशमा विभिन्न जात जाति भनौँ, विभिन्न संस्कार संस्कृति, विभिन्न चाहिँ धर्मावलम्बी एकजुट भएर एक ठाउँमा मिलेर बस्नुपर्ने कुनै हामीसँग अर्को विकल्प पनि छैन। त्यसो हुँदै गर्दा त्यति राम्रो बुद्धको शिक्षालाई पनि हामी नकार्न सक्दैनौँ। त्यति राम्रो बुद्धको व्यवहारिक शिक्षालाई हामी चाहिँ लागू गर्नै पर्छ भन्ने उद्देश्यले नै हामीले यो बुद्धलाई चिनौ कार्यक्रम पनि चलाएको छौँ र यस कार्यक्रममा यहाँले आफ्नो राम्रो भूमिका विचारहरू व्यक्त गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
तपाईँले पनि यो अवसर प्रदान गर्नुभएकोमा तपाईँले पनि हृदयदेखि नै म धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।